दर्शकवृन्द, यहाँहरूलाई हार्दिक धन्य स्वागत छ। आज फेरि पनि हामी एकजना अतिथिका साथ बिहानी संवाद लिएर आइसकेका छौँ। यो हरेक दिन बिहानी संवादमा हामीले समाजमा रहेर विभिन्न योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई हामी निम्त्याउने गर्छौँ। आज पनि त्यस्तै व्यक्तित्व हामी आज उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जल तथा मौसम विज्ञान कार्यालय कोहलपुर बाँकेको senior divisional hydrologist engineer Ram Bikesh Rai हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँसँग हामी विभिन्न मौसम सम्बन्धी, जल तथा मौसम सम्बन्धी विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
कसरी बितिरहेको छ दिनहरू अहिले?
अब लगभग म यहाँ आएको, यो कार्यालयमा आएको लगभग 2 वर्ष भइसक्यो। मेरो अब दिनचर्या ठ्याक्क म 5 बजीतिर उठ्छु। त्यसपछि अब फ्रेस भएर लगभग 1 घन्टा जतिको हाम्रो प्लेग्राउन्डमा चाहिँ खेल हुन्छ, ब्याडमिन्टनबाट स्टार्ट हुन्छ मेरो। र हाम्रो लगभग अफिसको सबैजना 8-10 जना आउँछौँ, त्यहाँ खेल्छौँ। त्यसपछि फ्रेस भइसकेपछि नुहाइधुवाइ गर्दै त्यसपछि अब अलिकति अब घरमा पनि बच्चा छन्, बच्चासँग खेल्दै 10 बज्छ। 10 बजेपछि अफिस स्टार्ट भइसकेपछि लगभग 4-5 बजीसम्म अफिसमै बस्छु।
अफिसमै हुनुहुन्छ?
त्यसपछि अब 5 बजिसकेपछि अफिस छुट्यो, घरमा फेरि, अनि त्यसपछि त्यही हो, दिनचर्या चल्दैछ,
जे होस्, चलिरहेको छ अहिले, एकदमै गर्मी चलिरहेको छ क्यारे, त्यसले गर्दाखेरि पनि अलिकति जनजीवन त कष्टकर बनेको नै छ।
चलिरहेको छ। गर्मी छ, कष्टकर छ।
तपाईँलाई कस्तो लाग्छ अब बिहान चाहिँ जसरी सुरुवात गर्यो दिनको सुरुवात, दिउँसोलाई पनि त्यो कुराले प्रभाव पार्ने भनिन्छ। अब तपाईँले बिहान अब राम्रो मनले सुरुवात गर्नुभयो भने दिउँसोको कामलाई पनि त्यसले प्रभाव पार्ने हुन्छ भन्ने हुन्छ। तपाईँले कति विश्वास गर्नुहुन्छ यो कुरामा चाहिँ?
सर्वप्रथम त म अब तपाईँले बोलाउनु भयो, स्वागत गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद। एउटा कुरा त म के भन्न चाहन्छु सबभन्दा सुरुमा, किनभने मैले धेरैजसो फोरममा जाँदा चाहिँ यही कुरा उठाउँछु के भने अब जस्तै हाम्रो मौसम र जलजन्य गतिविधिका कुराहरू हाम्रो यस्तो नेपाल टेलिभिजन लगायतका मिडियामा चाहिँ एउटा स्पेसल बुलेटिन आइदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा म सधैँ भनिरहेको हुन्छु होइन। अब एफएम रेडियोहरू पनि गरिरहेको हुन्छ, तपाईँहरू पनि गरिरहनु होला होइन। तर अब ठ्याक्क लगभग धेरै ग्यापपछि चाहिँ यो यस्तो इन्टरभ्यू भएको लगभग 2 वर्ष भइसक्यो, 1 वर्ष सायद ग्याप भयो होला। लगभग हरेक मनसुनमा चाहिँ एउटा चाहिँ कम्तीमा बुलेटिन यसरी राखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होइन, राख्नुभएको छ, एकदम धन्यवाद। र यसबाट भनौँ न अब मैले यहाँ जुन कुराहरू भन्छु अब जनमानसमा जान्छ होइन, इन्फर्मेसनको रूपमा पनि जान्छ, त्यसको लागि पनि एकदम धन्यवाद सबैजना भनौँ न सरोकारवालाहरू लगायत अब के अरे नागरिकहरू पनि एकदम जनचेतना फैलिन्छ भन्ने कुरा विश्वास राख्छु र त्यसको लागि एकदम धन्यवाद। अरू के थियो?
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। खास गरेर तपाईँ अब सिनियर डिभिजनल हाइड्रोलोजिस्ट हुनुहुन्छ। खास गरेर यो क्षेत्रमा चाहिँ तपाईँलाई कसरी अब भनौँ न इन्ट्रेस्ट लाग्यो यो क्षेत्रमा आउनुको लागि? कति वर्ष त्यो जे होस् तपाईँले पढाइ गरेर कसरी आउनुभयो त्यो विषयमा अलिकति खुलाइदिनुहोस् न।
अब यस्तो छ, मैले अब ठ्याक्क सिभिल इन्जिनियरिङ गर्दै गर्दा, ब्याचलर सिभिल इन्जिनियरिङ गर्दै गर्दा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ वाटरतिर थियो होइन। त्यसपछि मेरो मास्टर्स चाहिँ वाटर रिसोर्समा भयो अनि मैले पढाउने पनि वाटरकै सब्जेक्टहरू थियो कि ब्याचलरमा। मैले ब्याचलरलाई पढाउँदै गर्दा वाटर रिसोर्सको तपाईँको हाइड्रोलिक्स फ्लुइड अनि तपाईँको इरिगेसन, के अरे हाइड्रो पावर जस्ता सब्जेक्टहरू पढाउँथेँ। अनि यता मास्टर्स पनि वाटर रिसोर्समा भइसकेपछि अब झुकाव चाहिँ हुँदै हुँदै गयो क्या वाटर रिसोर्सतिर। अनि झुकाव भइसकेपछि मेरो प्रिपरेसन पनि लोकसेवामा हाइड्रोलोजीतिर नै भयो। अनि दिएपछि नाम पनि निस्क्यो, ठ्याक्क हाइड्रोलोजीमा नाम निस्केपछि म विराटनगरमा पोस्टिङ भयो 2 वर्ष। त्यसपछि अर्को 3 वर्ष चाहिँ चितवनमा पोस्टिङ भयो। लगभग 5 वर्ष त्यता गरिसकेपछि मेरो सिनियर डिभिजन हाइड्रोलोजिस्टमा फेरि पनि लोकसेवामा नाम निक्ल्यो। अनि र त्यसपछि म चाहिँ कोहलपुरमा आएँ र मेरो झुकाव चाहिँ ब्याचलरदेखि नै वाटर रिसोर्सतिर भएकोले म यतातिर चाहिँ हाइड्रोलोजिस्टमा चाहिँ भएँ।
हाइड्रोलोजिस्टमा।
र हाइड्रोलोजिस्टको क्षेत्र एकदम रमणीय क्षेत्र पनि छन्, किनभने हामीले मौसम र जलजन्य गतिविधिका कुरासँग खेल्न पाउँछौँ होइन। भनौँ न विभिन्न नदी नालामा गएर अब त्यसको भनौँ न त्यसको गतिहरू मापन गर्ने गर्छौँ, बहाव मापन गर्ने गर्छौँ, वाटर लेभलका कुराहरू हुन्छ होइन। जस्तै भनौँ न हाम्रो कार्यक्षेत्र चाहिँ तपाईँको जलको हिसाबले हेर्दा चाहिँ बबई बेसिन, त्यसपछि कर्णालीको पुरै बेसिन हो कि। कर्णाली भनेको तपाईँको माथिसम्म जुम्ला, हुम्ला, डोल्पा सबै क्षेत्र हाम्रो हो। त्यही भएर एकदम हाइड्रोलोजी भनेको एकदम स्कोप चाहिँ एकदम राम्रो छ, रमाइलो छ।
जस आफ्नो काममा चाहिँ तपाईँ रमाइलोसँग जस व्यतीत गरिराख्नु भएको छ, आफ्नो काममा चाहिँ एकदमै खुसी हुनुहुन्छ।
ओहो, एकदम
मौसम प्रणाली चाहिँ अलिकति कुरा गरौँ। मौसम प्रणालीको विषयमा तपाईँलाई कतिको जानकारी छ? अब तपाईँ हाइड्रोलोजिस्ट, जलको विषयमा अध्ययन गर्नुहुन्छ, तैपनि मौसम प्रणालीको विषयमा अलिकति कुरा गरौँ।
हुन्छ।
यो चाहिँ कसरी विकास हुन्छ, यो चाहिँ कुन ठाउँबाट उत्पत्ति भएर नेपालमा आउने हो, यसलाई चाहिँ कसरी अध्ययन गरिराख्नु भएको छ?
यस्तो छ, म अब जलविद भए पनि हाम्रो जल र मौसम एकदम रिलेटेड, इन्टररिलेटेड कुरा हो होइन। हामीले पढ्दै गर्दा पनि हाइड्रोलोजी र मेट्रोलोजी सँगै पनि पढ्थ्यौँ। हुन त अब मेरो अब मेट्रोलोजीमा एक्सपर्टिज त छैन, तर पनि केही हदसम्म चाहिँ हामीले पढेका छौँ होइन। त्यो हिसाबले हेर्दा चाहिँ जल र मौसम एकदम सम्बन्धित कुरा हो। तपाईँको जस्तै अर्थ सर्फेसभन्दा माथिको जति पनि गतिविधि हुन्छ, जस्तै पानी पर्नु, टेम्परेचर बढ्नु, ह्युमिडिटी लगायतका कुराहरू, भेलोसिटी, विन्ड भेलोसिटीका कुराहरू, सनसाइनका कुराहरू सबै चाहिँ मौसमजन्य गतिविधिमा पर्यो। त्यसपछिको पानी परिसकेपछि जमिनमा जब पानी आइसक्छ, नदी नालामा आइसक्छ, त्यसलाई हाइड्रोलोजी भन्छ अथवा जलविज्ञान भन्छौँ। जस्तै हामी खोलाको जस्तै बाढीका कुरा गर्छौँ नि, त्यो जलविज्ञानमा पऱ्यो। त्यस्तै वाटर लेभल, पानीको सतहका कुरा गर्छौँ, त्यो सबै जलविज्ञानमा पऱ्यो। भनेपछि दुइटै रिलेटेड कुरा हुन्। र यो कहाँबाट सुरु हुन्छ भने हामी त्यसलाई एउटा जलचक्र भन्छौँ। जलचक्र भनेको कस्तो हुन्छ भने एउटा हाइड्रोलोजिकल साइकल हो। त्यो साइकलको कहीँ अब स्टार्ट र एन्ड त हुँदै हुँदैन। र लगभग हामी के भन्छौँ भने इभ्यापोरेसनबाट सुरु हुन्छ। जस्तै सी सर्फेसमा सोलरको रेडिएसन पर्दा चाहिँ इभ्यापोरेसन हुन्छ। इभ्यापोरेसन भइसकेपछि त्यो क्लाउडहरू चाहिँ माथि आउँदै जान्छ होइन। माथि आइसकेपछि प्रिसिपिटेसन भनेको रेनफल हुन्छ, पानी पर्छ। पानी परिसकेपछि फेरि पानी परेर तलतिर फेरि खोला नाला हुँदै फेरि समुद्रमा जान्छ। समुद्रमा फेरि इभ्यापोरेसन भएपछि फेरि त्यही पानी माथि आउँछ। भनेपछि यो एउटा जलचक्र चाहिँ कन्टिन्युसली चलिरहेको हुन्छ र यसै यही नै एउटा मौसम गतिविधि हो, प्रणाली हो।
मौसम चाहिँ त्यसरी उत्पत्ति हुन्छ भन्ने कुरा बुझियो।
त्यसरी हो, कन्टिन्युसली।
अब खास गरेर मौसम पूर्वानुमान अहिले नमिलिरहेको अवस्था पनि देखिएको छ। अब कतिपय अब यो तराई क्षेत्रमा एकदमै गर्मी छ अहिले त, अब भनौँ न यो नेपालगञ्जवासीहरू त झनै एकदमै आक्रान्त हुनुहुन्छ यो गर्मीले गर्दाखेरि। पानी पर्ने भनेर भनेको छ, फेरि तैपनि तर गर्मी चाहिँ यति बढिरहेको छ। के कारणले हो त्यस्तो नमिल्नुको कारण चाहिँ के छ?
यस्तो छ, तपाईँले नमिलेको चाहिँ भन्नै मिल्दैन, किनभने जुन पछिल्लो समयमा जुन हाम्रो एडभान्स टेक्नोलोजीहरू आएको छ नि, हाम्रो जस्तै सेन्सरका कुरा, हामीले हरेक फिल्डमा हरेक इन्स्ट्रुमेन्टहरूमा सेन्सर जडान गर्दैछौँ। म्यानुअल मान्छेहरू गएर हेर्नभन्दा पनि अटोमेटिक त्यहाँबाट रियल टाइममा अहिले डाटा आउने खालको भइसकेको छ। त्यही भएर मौसम प्रणालीमा तपाईँको जुन छ नि यो भविष्यवाणी पूर्वानुमान, त्यो नमिलेको चाहिँ भन्न मिल्दैन, एकदम सुधार चाहिँ भएको छ। बरु त्यसको लागि तपाईँ अपडेट हुनुहोस् होइन, किनभने तपाईँले सायद यो हिटवेभको कुराहरू उसमा हेर्नु भएको छैन। हिटवेभमा लगभग तपाईँको 16 गतेदेखि 18 गतेसम्म हिटवेभै भनेको थियो, त्यसपछि फेरि 19 गतेदेखि 20 गतेसम्म हिटवेभै भनेको थियो। पानी पर्ने कुरा त यहाँ गरेकै छैन। मैले लास्ट टाइम एउटा च्यानलमा हेर्दा पनि त्यहाँ अब अर्को समाचारलाई बनाइरहेको थियो, जबकि उहाँहरूले हिटवेभलाई छुट्याइराख्नु भएको थियो कि। भनेपछि त्यसको बारेमा अपडेट भएर कुरा गर्नुपर्छ। र हामीले मौसम पूर्वानुमान गरिसकेपछि अथवा बाढी पूर्व भविष्यवाणी गरिसकेपछि त्यसको भ्यालिडेसन पनि गर्छौँ क्या। र भ्यालिडेसन हेर्दा त लगभग 90% मिलेकै छ त। जस्तै हामीले ल भोलि पानी पर्छ भन्ने सम्भावना भन्छौँ, ल त्यसको पनि सम्भावना 80-90% हुन्छ र त्यसको भ्यालिडेसन भेरिफिकेसन पनि पछि हेर्दा त परेकै हुन्छ त। त्यसको आउने चान्स पनि 90% थियो, 90% चान्स त लगभग मिलिरहेकै हुन्छ क्या। भनेपछि हाम्रो एडभान्स टेक्नोलोजीले गर्दा यो लगभग अहिले एकदमै मिलिरहेको अवस्था छ क्या, नमिलेको अवस्था त भन्नै मिल्दैन। र तपाईँले जुन गर्मीको कुरा गर्नुहुन्छ, यो गर्मीको पनि फोरकास्ट त हाम्रो एमएफडीबाट भएकै छ, मौसम पूर्वानुमान महाशाखाबाट भएको छ। तपाईँ बरु म तपाईँले दिन्छु, त्यहाँ हेर्नुहोला। अहिले पनि आज कति गते? आज 21 गते, 20 गते हिजोसम्म हिटवेभकै कुरा थियो।
आज 21 गते।
अब आजदेखि, अब हिजोदेखि अलिअलि के चाहिँ देखाएको छ भने तपाईँको अब त मनसुन लगभग 10-12 दिनपछि आउँदैछ पूर्वबाट, त्यो भएर पनि अलिकति सुधार हुने अवस्था पनि होला।
अब यो तराई क्षेत्रमा विशेष गरेर तराई क्षेत्रलाई यसरी हेर्दाखेरि चाहिँ गर्मीमा एकदमै धेरै गर्मी हुने, चिसोमा एकदमै चिसो हुने, जाडो हुने हुन्छ। यो चाहिँ के कारणले त्यस्तो हुँदो रहेछ
अब गर्मीमा एकदमै गर्मी हुन्छ वास्तवमा, चिसोमा पनि एकदमै चिसो हुन्छ तराई क्षेत्रमा होइन। अब यसको मुख्य कारण भन्नुपर्दा चाहिँ क्लाइमेट चेन्ज नै हो, ग्लोबल वार्मिङका कुरा नै आउँछ।
तराई क्षेत्रमा?
किनभने जुन हाम्रो मानिसको जुन गतिविधि छ नि, हामीले जुन अहिले गरिरहेछौँ, इन्डस्ट्रियलका कुराहरू गर्दैछौँ होइन, ग्रिन हाउस ग्यास इमिसन गर्दैछौँ, कार्बन डाइअक्साइड इमिसन गर्दैछौँ, हामीले अक्सिजन बढाउनु पर्नेमा हामीले अक्सिजनका भनौँ न अक्सिजन आउने कुराहरू चाहिँ घटाइरहेछौँ भनौँ न, जस्तै वृक्षारोपण गर्नुपर्ने भन्दा पनि हामीले फडानी गर्दैछौँ क्या। त्यही भएर यी मानवजन्य गतिविधिले गर्दा चाहिँ ग्रिन हाउस ग्यास इमिसन हुने, त्यसले गर्दा क्लाइमेट चेन्ज हुने, क्लाइमेट चेन्जले गर्दा टेम्परेचर बढ्ने, तपाईँको चाहिएको बेला पानी नपर्ने, नचाहिएको बेला धेरै पानी पर्ने, पानीको ड्युरेसन धेरै हुनुपर्नेमा छोटो समयमा धेरै पानी परिदिने, त्यसले बिगारिदिने के।
परिदिने।
जबकि हामीलाई चाहिएको छ कन्टिन्युसली थोरै थोरै पानी परेर एग्रिकल्चरलाई राम्रो होस् भन्ने हिसाबले हामीलाई चाहिन्छ, तर त्यस्तो नभएर एकदम सर्ट ड्युरेसनमा धेरै पानी परिदिने, त्यसले गर्दा चाहिँ यो क्लाइमेट चेन्जले गर्दा नै हो तपाईँको चिसोमा धेरै चिसो हुने, गर्मीमा धेरै गर्मी हुने, चाहिएको बेला पानी नपर्ने, नचाहिएको बेला एकदम धेरै पानी पर्ने कि त्यस्तै त्यो कारण।
यो कुरालाई सन्तुलन गर्नको लागि चाहिँ के कुराको आवश्यक रहेछ मेन कुरा?
यो कुरालाई सन्तुलन गर्नको लागि अब लगभग तपाईँको 200वटा देश मिलेर एउटा हरेक वर्ष कन्फरेन्स हुन्छ, कन्फरेन्स अफ पार्टी होइन, त्यहाँ अब डिस्कसन यस्तै कुराको डिस्कसन हुन्छ कि कार्बन इमिसनलाई कसरी कम गर्ने, ग्रिन हाउस इफेक्टलाई, ग्रिन हाउस ग्यास इमिसनलाई कम गर्न के गर्नुपर्छ त। लगभग हामीले त्यसको कुरा गर्दा चाहिँ फर्स्ट एक नम्बरमा चाहिँ वृक्षारोपण आउँछ कि तपाईँले डिफोरेस्टेसन घटाउनुपर्छ, एफोरेस्टेसन गर्नुपर्छ र त्यसपछि इन्डस्ट्रीका कुरा आउँछ। इन्डस्ट्रीले जुन ग्रिन हाउस ग्यास इमिसन गर्छ, के अरे एउटा H2S हुन्छ, अर्को कार्बन डाइअक्साइड हुन्छ, अर्को मिथेन हुन्छ, यी ग्यासहरूलाई घटाउनुपर्छ। अब हाम्रो देशले त त्यति उत्पादन गर्दैन, हाम्रो देशमा त नेगेटिभमै छ, पोजिटिभमा होइन। हाम्रो देशले त झन् अब कार्बन ट्रेड गर्ने कुरा छ, कार्बन बेच्ने के, जस्तै अरू अरू देशले चाहिँ कार्बन डाइअक्साइड धेरै उत्पादन गर्ने, त्यसले गर्दा हाम्रो देशले कम गर्ने भएपछि उनीहरूबाट पैसा लिएर त्यो भार चाहिँ हामीले लिने जस्तो कुरा पनि आएको छ। त्यही भएर हाम्रो देशबाट उत्पादन होइन कि अरू चाइना, अरू ठुल्ठुला देशहरूले, इन्डियाले चाहिँ प्रोडक्सन धेरै गर्ने ग्रिन हाउस ग्यास, त्यसले गर्दा क्लाइमेट चेन्ज हुने के। भनेपछि मेन चाहिँ गर्नुपर्ने कुरा इन्डस्ट्रियल पर्सपेक्टिभमा सोच्नु पर्यो, त्यहाँबाट इमिसन चाहिँ कम गर्नु पर्यो। अर्को कुरा चाहिँ एफोरेस्टेसन, वृक्षारोपणका कुराहरू चाहिँ गर्नु पर्यो, फडानी चाहिँ एकदम कम कम गर्नु पर्यो। त्यसपछि जुन आगलागी हुन्छ नि, वन जङ्गलमा आगलागीले फडानी हुन्छ, ती कुराहरू पनि घटाउनु पर्यो। त्यो गर्नुभयो भने अब क्लाइमेट चेन्जको इफेक्ट चाहिँ अलिक कम हुनसक्छ।
त्यसको लागि हामी सबै नागरिकहरू चाहिँ सचेत हुन एकदमै आवश्यक छ।
मिल्न पर्यो, सचेत हुनुपर्छ।
मौसमलाई त्यति ख्याल नगरेको अवस्था पनि हुन्छ, कतिपय नागरिकहरूले नबुझेको अवस्था पनि हुन्छ। त्यो कुरालाई चाहिँ बुझाउनलाई अब कस्तो खालको पहलहरू गर्न सकिन्छ त? यो भनौँ न जल तथा मौसम विज्ञान कार्यालयबाट कस्तो खालको कुराहरूलाई पहल गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, हामीले त्यसको लागि चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्छौँ। जस्तै हाम्रो अफिसबाट पनि केही कार्यक्रम हुन्छ, धेरै त हुँदैन, तर हामी चाहिँ एनजिओ आइएनजिओसँग मिलेर पनि विभिन्न गोष्ठीहरू आयोजना गर्छौँ। ती गोष्ठीमा पनि लगभग स्थानीय स्तरका प्रतिनिधिहरू पनि हुन्छ र उहाँहरूलाई चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू कसरी के गर्ने, जनतामा गएर के भन्ने, कसरी जनचेतना जगाउने त हाम्रो मौसम गतिविधिलाई लिएर, त्यसपछि यो तपाईँले क्लाइमेट चेन्जको इफेक्टलाई कम गर्न अथवा यथास्थितिमा राख्न के कसरी गर्ने भन्ने कुराहरू पनि त्यहाँ डिस्कसन हुन्छ र उहाँहरूले गएर स्थानीय स्तरमा त्यो कुरा चाहिँ डेलिभर गरिदिनु पर्यो एउटा। अर्को कुरा भनौँ न, तपाईँ जस्तै मिडियाले पनि अब त्यसलाई चाहिँ अलिकति बनाएर, समाचार बनाएर टाइम टाइममा चाहिँ उ गरिदिनु भयो भने त्यहाँबाट पनि जनस्तरमा चाहिँ ती कुराहरू जान्छ। यस्ता कुराहरू चाहिँ अब केन्द्रीय स्तरबाट पनि एक किसिमको त्यसरी प्रोग्राम चाहिँ जिल्ला स्तरमा बनाइदियो भने पनि जनस्तरमा चाहिँ यस्ता कुराहरू चाहिँ जान सक्छ।
अब यो मौसम परिवर्तनमा जति पनि देखिएको छ यो गतिविधिहरू मौसम परिवर्तनमा हिमालको कुरालाई पनि जोडिएको हुन्छ जस्तो लाग्छ होइन?
हो।
हिमालको कुरालाई चाहिँ कसरी जोडिन्छ र कसरी हिमालमा चाहिँ के भयो भने चाहिँ यता मौसम परिवर्तन हुन्छ भन्ने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हिमालको कुरा गर्नुभयो होइन, ग्लेसियरको कुराहरू पनि आउँछ, हिमनदीका कुराहरू पनि आउँछ। अब अहिले जुन छ नि हाम्रो टेम्परेचर राइज भइरहेको अवस्था छ, कन्टिन्युसली तपाईँले हरेक वर्ष एभरेज टेम्परेचर एकदम अलिअलि अलिअलि गर्दै बढिरहेको छ, पृथ्वीकै टेम्परेचर बढिरहेको छ कि, त्यसले गर्दा हाम्रो हिमनदीहरू पनि पग्लिरहेको अवस्था छ।
बढिरहेको।
तपाईँको अब हिमाल चाहिँ पहिला चाहिँ एकदमै सेतामै हुन्थ्यो, ढाकेको हुन्थ्यो, अहिले चाहिँ हेर्दा चाहिँ त्यति कभरेज चाहिँ एकदम कम भएको छ क्या। भनेपछि ग्लोबल वार्मिङको इफेक्ट चाहिँ हिमनदीमा, हिमालयमा एकदम परेको छ। र अब भनौँ न त्यतातिर पनि एभरेज टेम्परेचर कम हुँदा चाहिँ जुन हाम्रो मौसम प्रणाली हुन्छ नि, मौसम प्रणाली चाहिँ कस्तो हुन्छ नि, हावा चाहिँ पहाडमा ठक्कर लागेर माथि उठेर वर्षा हुने हो, भनेपछि चिसो हुने ठाउँमाबाट वर्षा सुरु हुने हो।
वर्षा हुने,
अब त्यहाँ चिसो नै नभएपछि त वर्षा कसरी हुन्छ होइन, त्यो चाहिँ त्यसरी समस्या चाहिँ आउन सक्छ हिमालय उसमा चाहिँ।
वर्षा कसरी हुने?
अनि यसपालि अब भनौँ न खेतीपातीको सिजन पनि आइरहेको छ, समय पनि आइरहेको छ, यसपालि चाहिँ पानी पर्ने एकदमै धेरै सम्भावना छ भन्ने त्यो कुराहरू आइरहेको छ।
हो।
त्यो कुरालाई चाहिँ कसरी लिने, हामी कसरी सचेत रहन सक्छौँ? पानी एकदमै धेरै वर्षा भइराख्यो भने त्यसले भनौँ न बाढी पहिरो डुबान ल्याउने अवस्था पनि हुन्छ। यो कुरालाई चाहिँ पहिले हामीले आम नागरिकहरूमा चाहिँ चेतना फैलाउनको लागि या जानकारी दिनको लागि चाहिँ कसरी हामीले यो मौसम बुलेटिनलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ?
त्यसको लागि के चाहिँ गर्न सकिन्छ भने हाम्रो विभागबाट कृषिको लागि लगभग हरेक हप्ता चाहिँ एउटा बुलेटिन जारी हुन्छ, हप्ता विकली बुलेटिन जारी हुन्छ र त्यसलाई गरेर एउटा नार्कबाट पनि जारी हुन्छ। नार्कबाट के जारी हुन्छ भने जस्तै मौसमबाट हामीले एक हप्ताको कृषि बुलेटिन जारी गर्छौँ, कृषिमा यस्तो यस्तो पानी पर्ने नपर्ने कसरी असर गर्ने भन्ने कुरा गर्छौँ। त्यसपछि नार्कले चाहिँ यस्तो मौसम हुँदा चाहिँ यो बाली लाउने, जस्तै अहिले चाहिँ ओभरअल आउटलुक आइसकेको अवस्था छ, जस्तै मनसुनमा पानी कस्तो पर्ने होइन, हामीले चाहिँ के भनेका छौँ भने मनसुनमा चाहिँ यहाँ मैले फोटो हेरेरै भनिदिन्छु, मनसुनमा लगभग सरदरभन्दा बढी नै पानी पर्ने सम्भावना छ हाम्रो देशभरिमा नै। त्यही भएर सरदरभन्दा बढी पानी पर्दा चाहिँ कृषिमा कसरी असर पर्छ एउटा आउटलुक आउँछ र त्यसलाई मान्य हुने गरी नार्कबाट पनि एउटा आउटलुक कस्तो आउँछ भने यस्तो मौसम हुँदा चाहिँ कुन कुन बाली लगाउने त, यस्तो यस्तो बाली लगाउँदा चाहिँ एकदम बेनिफिसियल हुन्छ, अथवा भनौँ न अर्को वर्ष चाहिँ पानी कम पर्दा चाहिँ यस्तो बाली लगाउने, पानी बढी पर्दा चाहिँ यस्तो बाली लगाउने र ओभरअलमा पनि आइसक्यो, हरेक हप्ता पनि उनीहरूले अपडेट गर्छन्।
उपयुक्त छ।
जस्तै हाम्रो बुलेटिन आउँछ त्यसपछि नार्कले अपडेट गर्छन्। भनेपछि यी समाचारहरू चाहिँ बाहिर आइदियो भने, भनौँ न पहुँचमा आइदियो भने, जनस्तरको पहुँचमा आइदियो भने त्यो किसिमले चाहिँ कृषिलाई चाहिँ बेनिफिसियल बनाउन सकिन्छ। त्यो चाहिँ एकदम आवश्यक छ।
कृषि क्षेत्रमा चाहिँ एकदमै फाइदा पुग्ने त्यो
अनि अर्को कुरा चाहिँ अब जस्तै कुनै कुनै बेला अचानक मौसम परिवर्तन हुन्छ नि, त्यो बेला चाहिँ हामीले बुलेटिन पनि जारी गर्छौँ कृषिको लागि र त्यो कृषि बुलेटिन चाहिँ जनस्तरमा फैलाइदिनु पऱ्यो कि अरूहरूले मानिदिनु पनि पऱ्यो। किनभने कहिलेकाहीँ कस्तो हुन्छ, यहाँ धेरैचोटि भएको छ बाँके बर्दियामा असोजमा पानी पर्ने हुन्छ नि, बाली भित्राउने बेलामा पानी पर्ने कि, अनि त्यो बेलामा चाहिँ के विचार गर्नुपर्छ भने हाम्रो बुलेटिन एकदम हेर्नुपर्छ। किनभने अब काट्न लागेको बाली काट्नु भएन नि त त्यो बेला, अथवा काटिसकेको छ भने छिटै भित्र ल्याइहाल्नु पऱ्यो। भनेपछि त्यो कुरामा चाहिँ एकदम क्रिटिकल हुनुपर्छ, हाम्रो बुलेटिन हेर्दै काम गर्नुपर्छ र एकदम मिलेको पनि छ, अपडेटेड हुनु पऱ्यो, तपाईँलाई पनि अपडेट गरिदिनु पऱ्यो बुलेटिन।
त्यति बेला चाहिँ एकदमै अपडेटेड हुनु पर्यो। एकदमै राम्रो कुरा। यो मौसमले चाहिँ अब भनौँ न, अब नेपाल त कृषि प्रधान देश हो, यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा एकदमै धेरै भनौँ न अब त्यो जुन हुनुपर्ने प्रगति हो, यो मौसमले गर्दा पनि प्रभावित भइरहेको छ भनौँ न। अब कतिपय धान बालीहरू बाढीले बगाएको पनि देखिएको छ, डुबानमा परेको देखिएको छ, काटेको बाली भित्राउन नपाउँदै भिजेको देखिएको छ। त्यो कुरालाई चाहिँ, त्यो कुराबाट बच्नको लागि चाहिँ हामी आम नागरिक या विशेष गरी किसानहरू भनौँ न, कृषकहरू चाहिँ एकदमै सचेत हुनुपर्ने आवश्यक छ।
सचेत हुनु पर्यो।
त्यो कुरालाई चाहिँ स्थानीय सरकारले चाहिँ अलिकति हेरिदिनु पर्ने हुन्छ।
स्थानीय सरकारले अलिकति फोकस गरेर उहाँहरूलाई चाहिँ यो हामीले जुन सम्प्रेषण गर्छौँ नि सूचना, ती सूचनाहरू चाहिँ त्यहाँसम्म लगिदिनु पर्यो। लगेका पनि छन्, जस्तै राप्ची सोनारीमा के भएको छ भने एउटा साइरन छ, हाम्रो सोसल डेभलपमेन्ट फोरमले चाहिँ एउटा साइरन जडान गर्नुभएको छ। हामीले जुन बुलेटिन जारी गर्छौँ कृषिका बेला उहाँले चाहिँ त्यहाँ माइकले फुकेर यस्तो यस्तो भएको छ है, अब बाली भित्राउनु छ भने भित्राइहाल्नु होला, अथवा काटेको छैन भने अहिले नकाट्नु होला एक दुई दिन, त्यसरी पनि गर्ने गरेका छन्। भनेपछि ती प्र्याक्टिसहरू चाहिँ एकदम आवश्यक छ,
त्यो कुरा चाहिँ सबैतिर प्र्याक्टिकल रूपमा चाहिँ गर्न आवश्यक छ।
सबैतिर आवश्यक छ, एक दुई ठाउँमा चाहिँ भएको छ।
तर यो भनौँ न तपाईँहरूको यो मौसम सम्बन्धी गतिविधिहरूमा सरकारवालाहरूले कस्तो खालको ध्यानहरू गरिराख्नु भएको छ, मतलब उहाँहरूले खेल्नुपर्ने भूमिकाहरू कस्तो खालको देख्नु भएको छ अहिले?
जस्तै अब मौसम र जलजन्य गतिविधिमा चाहिँ सरोकारवाला भन्नुपर्दा चाहिँ एक नम्बरमा त हाम्रो विभाग र कार्यालय भयो होइन। हाम्रो विभाग र कार्यालयले पनि गर्नुपर्ने कुराहरू छन् होइन। जस्तै हाम्रो मुख्य काम नै के हो भने हाम्रो कार्यालयको मुख्य काम चाहिँ हामी अन्तर्गत भएको जल तथा मौसम केन्द्रको स्तरोन्नति, त्यसपछि त्यहाँबाट डाटा कलेक्सन गरिसकेपछि र डाटालाई प्रोसेस गर्ने, प्रोसेस गरिसकेपछि विभागमा पठाउने, विभागमा पठाइसकेपछि विभागबाट चाहिँ ती डाटाहरूलाई युज गरेर पूर्वानुमान हुने र पूर्वानुमान भइसकेपछि हामीलाई सम्प्रेषण गर्ने र हामीले सम्प्रेषण भए हामीलाई आएको सूचनालाई हामीले फर्दर सरोकारवालाहरू जस्तै अब तपाईँको एनजिओ, आइएनजिओ, रेड क्रस, त्यसपछि मिडिया, मास मिडिया लगायतका डिओसी, एलइओसी, नगरपालिका, ती सबैलाई चाहिँ हामीले डिसेमिनेट गर्छौँ।
अब हाम्रो जस्तै विभिन्न अब फेसबुक ग्रुपहरू छन्, ट्विटर ग्रुपहरू छन्, त्यहाँ पनि राख्छौँ, इमेलका कन्ट्याक्टहरू पनि छन्, त्यहाँ पनि पठाउँछौँ, फोन पनि आउँछ, त्यहाँबाट पनि फोनबाट पनि भन्छौँ। त्यसरी चाहिँ हामीले सम्प्रेषण गर्ने गरेका छौँ। त्यो हिसाबले हेर्दा चाहिँ सरकारवालाहरूले के चाहिँ भूमिका खेलिदिनुपर्छ भने एक त हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो जुन फोरकास्टिङ सिस्टम छ त्यसलाई चाहिँ अलिकति इफेक्टिभ बनाउनु पर्यो। त्यसपछि अलिकति लोकलाइज्ड बनाउनु पर्यो। एउटा लोकलाइज्ड बनाउन त एकदम आवश्यक छ, जुन चाहिँ अहिले अब अहिलेको सन्दर्भमा हुन एकदमै गाह्रो छ, किनभने हाम्रो सेन्ट्रलाइज सिस्टम छ। सेन्ट्रलाइजले गर्दा अब एकैचोटि प्रदेश प्रोभिन्सियल केसमा चाहिँ हाम्रो ऊ आउँछ, त्यही भएर लोकलाइज गर्न एकदम गाह्रो छ एउटा कुरो। अर्को चाहिँ सरकारले डिओसी र एलइओसीलाई चाहिँ एकदम राम्रो रोल खेल्नुपर्छ। मैले अघि पनि भने नि, जनस्तरमा सूचना पुर्याउनको लागि जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र, त्यसपछि स्थानीय कार्य सञ्चालन केन्द्र चाहिँ एकदमै आवश्यक रोल खेल्नुपर्छ। अर्को चाहिँ मास मिडियाले पनि हामीले जुन बुलेटिन जारी गरेका छौँ त्यसलाई चाहिँ देखाइदिने होइन, जनस्तरमा फैलाइदिने काम चाहिँ गर्नुपर्छ। त्यस्तै तपाईँको नेपाल टेलिकमले, नेपाल विद्युत प्राधिकरणले जस्तै भनौँ न अहिले हिटवेभका बेला बत्ती गइरहेको हुन्छ, त्यो बेला चाहिँ त्यसले गर्दा पनि त जनमानसमा एकदम असर पर्छ नि त, फेन्ट भइरहेको हुन्छ, मृत्यु पनि भएको अवस्था छ नि त।
असर परिरहेको छ।
त्यो बेलामा चाहिँ विद्युत प्राधिकरणले पनि त्यो हिसाबको सरकारवालाको भूमिका चाहिँ एकदम खेलिदिनुपर्छ राम्रो। यस्ता कुराले
यो सबै कुरा एउटैमा जोडिएको छ।
सबै क्लस्टरले चाहिँ हेर्नुपर्ने हुन्छ यसमा।
एकदमै राम्रो। अनि यो अलिकति म मौसमकै कुरा गर्न गएँ। यो हामीले अब पूर्वानुमान गर्दाखेरि छिटपुट वर्षा, केही ठाउँमा मध्यम वर्षा भनिरहेको हुन्छौँ। यो कुरालाई चाहिँ कसरी हामीले बुझ्ने अब जनमानसले, मतलब आम नागरिकहरूलाई चाहिँ अब छिटपुट वर्षा, मध्यम वर्षा, अब कतै चाहिँ मुख्यतया सफा भनेर भनेको हुन्छ, यो कुरालाई चाहिँ हामीले कसरी बुझ्ने?
अब यो चाहिँ अलिकति टेक्निकल नै भयो होइन, सिम्पली चाहिँ अब धेरै नबुझ्न सक्छ। हामीले पनि हेर्दा चाहिँ हामीले के चाहिँ डिफाइन गरेका छौँ भने जस्तै एउटा क्लाउडको अवस्था हुन्छ होइन, क्लाउडको अवस्थालाई कसरी यहाँ वर्गीकरण गरिएको छ भने तपाईँको यदि आकाशमा 25% सम्मको क्लाउड कभर छ भने, आकाशमा 25% सम्मको क्लाउड कभर छ भने त्यसलाई मुख्यतः सफा नै भन्छ। त्यही भएर त्यहाँ लेखिएको मुख्यतः सफा भनेको 25% of sky is covered with cloud, त्यसरी चाहिँ बुझ्नु पऱ्यो। त्यसपछि 26% देखि 50% सम्म क्लाउड यदि कभर भयो भने त्यसलाई आंशिक बदली भन्छ कि, जुन चाहिँ भन्छ नि आंशिक बदली भनेको 50% सम्म क्लाउड कभर हुनसक्छ, आंशिक भनेको आधी आधी बदली बादल भएको।
आंशिक
त्यस्तै तपाईँको 50 देखि 75 सम्म यदि कभर छ भने साधारणतया बदली, अनि त्यस्तै 76 देखि 88 सम्म छ भने अधिकांश बदली, मोस्टली क्लाउडी, र 100% छ भने पूर्ण बदली भन्छ। भन्छ अलिकति यो टेक्निकल नै भयो, तर भाषाले पनि भन्छ आंशिक भनेको आधी बदली, अनि अधिकांश भनेको पक्कै पनि 75% भन्दा बढी होला, अनि पूर्णतया बदली भनेको 100% कभर, त्यसरी चाहिँ बुझ्नु पर्यो।
100%।
अर्को कुरा चाहिँ यहाँ अर्को पनि के भनिएको छ भने वर्षाको केसलाई भन्दा पनि अर्को एउटा थोरै स्थानमा, केही स्थानमा, धेरै स्थानमा भन्छ नि त, त्यो कुरालाई पनि हेर्नु पर्यो। जस्तै वर्षाको सम्भाव्यता र यसको क्षेत्र rainfall probability in percent in its कभरेजमा 10 देखि 30% सम्म यदि कभर गर्यो भने ठाउँलाई कभर गर्ने त्यसलाई अ फ्यु प्लेसेस अथवा थोरै स्थानमा भन्छ, त्यो भनेको 30% सम्मलाई कभर गर्यो।
थोरै स्थानमा।
50% भयो भने केही स्थानमा भन्छ, अनि 80% सम्म भयो भने धेरै स्थानमा भन्छ।
के
हामीले जुन टार्गेट गरेका छौँ, जुन जस्तै प्रदेश वाइज भन्छ नि, त्यो प्रदेशमा थोरै स्थानमा भन्यो भने त्यो हिसाबले बुझ्नु पऱ्यो कि त्यो प्रदेशमा धेरै स्थान भनेको 80% सम्म कि, अनि त्यो प्रदेशमा अधिकांश स्थान भन्यो भने 80% भन्दा माथि। जस्तै लुम्बिनीमा अधिकांश स्थानमा पानी पर्ने भनेको लुम्बिनीको 80% भने 80% भन्दा बढी ठाउँमा चाहिँ पानी पर्ने सम्भावना, त्यसरी बुझ्नुपर्छ।
पानी पर्ने सम्भावना।
अलिकति टेक्निकल नै हो
टेक्निकल त्यो भाषा फेरि सबै नागरिकले नबुझ्न पनि सक्छ।
होइन, प्र्याक्टिस एक दुईचोटि हेर्दै गयो भने बुझ्न सजिलो हुन्छ फेरि।
एकदमै राम्रो। तपाईँहरूले चाहिँ बुलेटिन चाहिँ कसरी जारी गर्नुहुन्छ? त्यसको पहिलो दिनै हेरेर जारी गर्नुहुन्छ, कसरी अध्ययन गरेर कसरी जारी गर्नुहुन्छ?
त्यसमा यस्तो छ, तपाईँको मौसम बुलेटिन जारी गर्नको लागि एउटा हाम्रो मोडेल छ होइन, तपाईँको त्यसको पनि 3-4 वटा तरिका छ। अब जस्तै यताको केसलाई लिँदा एउटा त काठमाडौँको केसलाई लिँदा चाहिँ एउटा रेडियो सोन्ड छ। रेडियो सोन्ड भनेको एउटा मौसमी बेलुन उडाइदिने, अनि त्यहाँबाट माथि गइसकेपछि त्यो बेलुनले चाहिँ मौसमी गतिविधिलाई डाटालाई प्यारामिटर कलेक्ट गर्ने अनि हामीलाई दिने, त्यहाँबाट चाहिँ त्यो एरियाको गर्न सकिन्छ। यताको लागि चाहिँ के छ भने हामीले एउटा मोडेल छ होइन, त्यो मोडेलमा एउटा इनपुट प्यारामिटर छ। इनपुट प्यारामिटर भनेको तपाईँको गत वर्षहरूको सबै डाटा हामीसँग छ, गत दिनहरूको पनि डाटा सबै छ हामीसँग, रेनफल हिजो कति भयो, त्यसपछि टेम्परेचर कति थियो, विन्ड भेलोसिटी कति थियो, सनसाइन कति थियो, आजको पनि सबै डाटा छ भने ती सबै कुरालाई इनपुट गरेर त्यहाँ त्यो मोडेल एउटा हाइड्रो के अरे मेट्रोलोजिकल मोडेल हुन्छ, न्युमेरिकल वेदर प्रोडक्ट NWP भन्छ, त्यो मोडेलमा हालिसकेपछि त्यसले आउटपुट दिन्छ। त्यसले आउटपुट दिएर भोलि चाहिँ कस्तो मौसम हुन्छ त, यी सबै कुरा हेरेर एनालाइज गरेर भोलि चाहिँ कस्तो मौसम हुन्छ त भन्ने कुरा त्यहाँबाट चाहिँ हामीले एउटा बुलेटिनमा पुग्छौँ। र त्यसपछि पनि हामीले विभिन्न भनौँ न अब जापानले निकालेको, तपाईँको त्यसपछि विन्डीबाट आएको, हिमाबारीबाट आएको अथवा सेटेलाइटबाट हेरेको, ती सबैले अध्ययन गरेर र हाम्रो यो प्रडक्टलाई हेरेर त्यसको सारांशमा दुइटैलाई मिलाएर चाहिँ के हुनसक्छ त त्यो कुरा चाहिँ निकालेर बुलेटिनमा राख्ने गरिन्छ।
अब यो कोहलपुरमा स्थापित भएको यो भनौँ न मौसम तथा विज्ञानको कार्यालय चाहिँ, जल तथा मौसम विज्ञानको कार्यालय चाहिँ यो कोहलपुरमा स्थापना भएको, यसले चाहिँ बाँके क्षेत्रलाई मात्रै हेर्छ कि कुन कुन क्षेत्रलाई हेर्ने गर्दछ?
अब यो चाहिँ अलिकति डिस्कसनको विषय पनि हो, धेरै ठाउँमा यस्तो डिस्कसन भयो। कस्तो भने हाम्रो कार्यालय बाँकेमा छ, तर हाम्रो कार्यक्षेत्र मौसमको हिसाबले हेर्दा चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश हो, लुम्बिनी प्रदेश होइन। जलको हिसाबले हेर्दा चाहिँ कर्णाली बेसिन, कर्णाली बेसिन भनेको कर्णाली जुन चिसापानीमा आउने पानी कहाँ कहाँबाट आउँछ त, माथि सबै नदीको नेटवर्कलाई जनाउँछ। त्यस्तै बबई बेसिन हो, तर यो 5 नम्बर प्रदेशको अफिस चाहिँ भैरवामा छ,
लुम्बिनीको चाहिँ भैरवामा छ।
भैरवामा छ। भनेपछि हाम्रो कार्यक्षेत्र मौसमको हिसाबले दुई प्रदेश र जलको हिसाबले दुईटा बेसिन हो र त्यसमा लगभग 19वटा जिल्ला पर्छ। 19वटा जिल्लाको सम्पूर्ण मौसम र जलजन्य गतिविधिहरू हामीले हेर्ने गर्छौँ। डाटा कलेक्सनहरू लगायतका स्टेसन स्थापनादेखि लिएर स्टेसन स्तरोन्नतिदेखि लिएर सबै कुरो डाटा प्रोसेसिङसम्म पनि हामी गर्छौँ र प्रोसेसिङ गरेर हामीले विभाग पठाउँछौँ। विभागले चाहिँ मुख्यतः मौसम पूर्वानुमान, बाढी पूर्वानुमान गरेर हामीलाई त्यसको आउटपुट चाहिँ फ्लो गराउनलाई दिनुहुन्छ। त्यो चाहिँ
जस बाँकीमै स्थापना भए पनि तर लुम्बिनी प्रदेशको चाहिँ नहेर्नु हुने रहेछ।
लुम्बिनी प्रदेशको छैन। यो चाहिँ कस्तो भयो भने हाम्रो अब कोहलपुरमा आफ्नै जग्गा भएकोले पनि त्यहाँ बिल्डिङ पनि बन्यो, बिल्डिङ बनेकोले अब त्यो हिसाबले यता चाहिँ राखिएको हुनसक्छ। त्यो अलिकति अब नमिलेको पनि छ। कस्तो भने अब पुनर्संरचनाको कुरा पनि आउँदैछ। पुनर्संरचना भनेको हरेक प्रदेशमा राख्ने कुरा पनि भएको छ। त्यस्तो भयो भने एकदमै राम्रो हुन्छ। अहिले चाहिँ अलिकति नमिलेको जस्तै लाग्छ।
यहाँ बसेर उतातिरको अब काम गर्न थाल्यो भने चाहिँ अलिकति भनौँ न एक्ज्याक्ट काम गर्न नसके हो कि भन्ने कुरा पनि आउँछ।
हुँदैन हुँदैन, किनभने बाँके बर्दियाकै मौसमी केन्द्रहरू भैरवाले हेर्ने, हामीले नहेर्ने भएको छौँ कि, त्यो चाहिँ छ।
अब चाहिँ तपाईँको भनौँ न यो मौसम क्षेत्रमै रहेर काम गर्ने, मतलब त्यो यो क्षेत्रमा लागिसक्नु भएको छ। यो क्षेत्रमा चाहिँ तपाईँले पहिला र अहिले चाहिँ के फरक पाउनु भएको छ, कतिको उन्नति प्रगति भइरहेको छ? मतलब यो क्षेत्रमा काम गर्ने भनौँ न प्रविधिको कुराहरू होला, हरेक कुराले होला, कतिको फरक पाउनु भएको छ तपाईँले?
अब यस्तो छ, अब एक हिसाबले अब तपाईँले प्रविधिको कुरा गर्नुभयो, मेन डिफ्रेन्स नै टेक्नोलोजीको डिफ्रेन्स हो। किनभने जुन मैले ठ्याक्क 7 वर्ष पहिले प्रवेश गर्दै गर्दा विभिन्न केन्द्रमा जाँदा चाहिँ त्यहाँ म्यानुअल कुराहरू हुन्थ्यो कि तपाईँको पानीको रिभरको नदीको पानीको लेभल हेर्न पनि मान्छे गएर हेर्नु पर्थ्यो, धेरै ठाउँमा आफै जानु पर्थ्यो।
मान्छे आफै जानुपर्छ।
अहिले पनि जान त जान्छन्, तर हामीले डबल चेक गर्छौँ कि मान्छे पनि जान्छन्, त्यहाँ एउटा सेन्सर पनि हालेको छ। जस्तै अहिले यहाँ हेर्न थाल्यो भने त्यहाँको वाटर लेभल आउँछ र भनौँ न कहिलेकाहीँ मेसिन त हो नि, बिग्रियो भने म्यानुअल पनि त्यहाँ गइरहेको हुन्छ। भनेपछि पहिले चाहिँ कस्तो हुन्थ्यो भने धेरैजसो केन्द्रहरू मानव सञ्चालित हुन्थ्यो, तपाईँको मौसम केन्द्रहरू पनि जल केन्द्रहरू पनि मानव सञ्चालित हुन्थ्यो भने अहिले चाहिँ लगभग कोहलपुर अन्तर्गतको जल विज्ञान केन्द्रहरू त सबै नै यान्त्रिक जडित भइसक्यो, भनेपछि अटोमेटिक भइसक्यो। अहिले यहाँ डाटा हेर्न सकिन्छ। त्यो चाहिँ एकदमै फरक कुरा त्यो भयो एउटा। अर्को कुरा चाहिँ के फरक छ भने हामीले अब जस्तै पहिला चाहिँ कम्युनिकेसन च्यानलहरू एकदम कमजोर हुन्थ्यो। कम्युनिकेसन च्यानल भनेको माथिबाट आएको म्यासेजलाई फ्लो गराउन चाहिँ एकदम कमजोर च्यानल हुन्थ्यो, अहिले चाहिँ प्रभावकारी भएको छ।
कमजोर।
भनेपछि यो डिसेमिनेसन, डाटा डिसेमिनेसनको कुरामा पनि एकदम प्रगति भएको छन्। अब हुन त सोसल मिडियाले गर्दा पनि भयो, त्यसपछि अब विभिन्न गोष्ठीहरू हुने गर्दछन्, अब चाहिँ तालिमहरू हुने गर्छ, त्यसमा पनि अब डिस्कसनहरू धेरै हुन्छ र अब जनचाहना पनि धेरै बढ्दै गयो, त्यसले गर्दा पनि परिवर्तन आएको छ, चाहिँ फरकै भएको छ।
अब यो कुरामा चाहिँ अब यो क्षेत्रमा चाहिँ मौसम पूर्वानुमान गर्नुको लागि चाहिँ कस्तो खालको अझै भनौँ न कस्तो खालको नीतिहरू आवश्यक पर्छ, सरकारले कस्तो खालको सेवा सुविधाहरू दिएको छ, यो विषयमा अलिकति खुलाइदिनु।
अब किनभने म आफै पनि अब त्यहाँ भएकोले, सरकारमै भएकोले, भनौँ न सरकारी कर्मचारी भएकोले मैले चाहिँ के फिल गरेको छु भने एउटा त पुनर्संरचना भएर प्रादेशिक कार्यालय हुनु पर्यो। त्यो भयो भने एक हिसाबको यो छ नि, जस्तै अहिले भने बाँके बर्दिया हाम्रो अन्तर्गत छैन, त्यो एउटा कुरा समाधान हुन्छ।
एउटा प्रदेशमा एउटा अफिस हुन्छ, त्यो प्रदेशको सम्पूर्ण कुरा त्यहाँ हुन्छ। अर्को कुरा मुख्य चाहिँ के हो भने हामीले काठमाडौँबाट पूर्वानुमान र भविष्यवाणी हुने र उहाँहरूले प्रदेशलाई एउटा सिस्टम हेर्ने के, यदि त्यो कुरा चाहिँ अथवा त्यहीँबाट भए पनि एउटा प्रदेशको लागि एउटा छुट्टै टोली भनौँ न, लुम्बिनी प्रदेशको लागि यो टोली, लुम्बिनी प्रदेशको विभिन्न सानो सानो ठाउँ पनि हेर्नु पर्यो, जिल्ला जिल्ला कम्तीमा जिल्ला जिल्ला हेर्ने खालको एउटा टोली भइदियो भने, अथवा ती कुरा चाहिँ हाम्रो प्रदेशमा अफिस हुने, त्यो प्रदेशको पूर्वानुमान चाहिँ त्यहाँबाट भइदियो भने त्यो चाहिँ एकदम लोकलाइज हुन्थ्यो कि। त्यो चाहिँ एकदम आवश्यक पनि छ। किनभने तपाईँले पहिले पनि नमिलेको अवस्था किन भन्नुभयो भने जनगुनासो पनि के आउँछ भने हामीले चाहिँ लुम्बिनी प्रदेशको अधिकांश स्थानमा वर्षा भन्छौँ, अधिकांश भनेको त 80% हो, भनेपछि 20%मा त नहोला नि त। तपाईँको घरमा पानी नपर्ला, तपाईँले के भन्नुहुन्छ अधिकांश स्थानमा भनेको छ यहाँ पानी नै परेको छैन, मिलेको मिल्दैन मिल्दैन, तर हाम्रो सिस्टमले त भन्छ त 80%मा पानी परेको छ त। भोलिपल्ट हेर्दा त हामीले भनेको थियौँ 80%मा पानी परेको, त्यहाँ 70%मा मिल्यो भने चाहिँ 9% मिल्यो। त्यसरी हामीले भ्यालिडेट गर्ने हो। तर जनमानसमा अब मेरै घरमा चाहिँ पानी परिदिनु पर्थ्यो, मौसमले भनिसकेपछि मेरै घरमा पनि परिदिनु पर्थ्यो, मौसमले पानी परेको छैन मेरै घरमा नपरे हुन्थ्यो, त्यो हिसाबको मिलाउन खोज्छन् कि। त्यो चाहिँ एउटा हो। अब त्यसको लागि मैले भने नि प्रदेशमा अफिस भयो भने अझ चाहिँ त्यो लोकलाइज हुन्छ कि, अझ चाहिँ सानो सानो कुरामा जिल्ला जिल्ला वाइज भयो भने अझ अलि मिल्छ नि त।
अझ प्रभावकारी रूपमा।
त्यो चाहिँ एकदम आवश्यक जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा फेरि पनि नेपाल टेलिभिजन कोहलपुरलाई एकदम धन्यवाद दिन चाहन्छु कि मलाई अब अन्तर्वार्ताको लागि बोलाउनु भयो र मलाई लागेका कुराहरू चाहिँ मैले व्यक्त गर्न पाएँ, त्यसको लागि धन्यवाद। र मैले के भन्न चाहन्छु भने अब हामीले जुन बुलेटिन जारी गर्छौँ त्यसमा चाहिँ त्यो बुलेटिनलाई लिएर सम्प्रेषण पनि गर्छौँ हामीले डिओसी एलइओसी लगायत मास मिडिया सबैलाई। अब तपाईँहरूले पनि अरू हाम्रो सरकारवालाले पनि ती कुराहरूलाई चाहिँ मुख्यतः हामीले जनमानसमा फैलाइदिनु पर्यो, त्यहाँसम्म जानु पर्यो। किनभने अब धेरै चाहिँ कुन केस कस्तो केस हुन्छ भने हामीले पूर्वानुमान गरिसकेका हुन्छ, बाढी पूर्वानुमान गरिसकेका हुन्छौँ, तर कस्तो मान्छे फस्छ भने सूचना नपाएर फस्छन् कि
जनताको माझमा त्यो पुगेको हुँदैन।
पुगेको हुँदैन, नपुगेपछि उहाँहरू फस्नुहुन्छ। अनि फसिसकेपछि ए सूचना त भएको थियो तर उहाँसम्म पुगेन, किन पुगेन त, त्यो कुरालाई सुधार गर्नु पर्यो, त्यहाँसम्म पुर्याउनु पर्यो। जसलाई आवश्यक छ नि सूचना, उहाँलाई चाहिँ सूचना पुर्याउने चाहिँ हामीले प्रयास गर्नु पर्यो।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तो स्वीकारेर आफ्नो व्यस्त समय पनि हामीलाई दिनुभयो, अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान कार्यालय कोहलपुर बाँकेको senior divisional hydrologist engineer Ram Vikesh Rai. उहाँसँग हामी मौसम सम्बन्धी रहेर विभिन्न विषयमा कुराकानी गर्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।